नमस्ते साथीहरू, म चाहिँ अहिले यो कागतीको बोटलाई छाँटकाँट गर्नेवाला छु। यो चाहिँ मेरो बाबाले रोपेको, मेरो बाबा बित्नुभएको पनि 12 वर्ष भइसक्यो। तर कागती चाहिँ एकदम यथावत छ, यति ठुलो छ कि यो झ्याङ। पोहोर मैले हल्का मात्र छाँटकाँट गरेको थिएँ, मैले यसलाई आज एकदम स्याट्ट पार्नेवाला छु। एकदम थोरै मात्र राखेर, बोट पनि अब बुढो भयो नि त, धेरै नराखेर चाहिँ टिप्न पनि अप्ठ्यारो हुने रहेछ। धेरै राख्यो भने, हाँगा राख्यो भने अनि यसले दिनुपर्ने फलहरू दिन नसकिने रहेछ। सबै एक लट यति धेरै टिपेँ कि कागतीमा फेरि फल्दैछ, फुल्दैछ, यहाँ कोपिला लाउँदैछ, यहाँ पुरै कोपिला लाग्दैछ। हेर्नु त, यस्तो भएछ। म यसलाई चट्ट छाँटकाँट गर्छु है त। यसमा चाहिँ कागतीमा यति धेरै फालेँ कि मैले, जति बोटमा थियो नि त्योभन्दा धेरै मैले फालेँ यहाँनिर है, काटेर यो सबै फालेको मैले। यति धेरै वेस्ट थियो कि यो सबै चाहिँ वेस्ट भएर चाहिँ यसले दिनुपर्ने लिनुपर्ने खाद्य पदार्थहरू चाहिँ वेस्ट हाँगाहरूले खाइराखेको थियो। यसले यसमा जति फल्नुपर्ने थियो फलहरू यो चाहिँ यसले पाइराखेको थिएन। यो जति धेरै हाँगाहरू हुनु भयो त्यति नै कम फल्ने हुँदो रहेछ। धेरै हाँगाहरू राख्यो भनेर धेरै धेरै फल्ने चाहिँ नहुने रहेछ यो बोट बिरुवामा होइन। यसरी काटेँ मैले। अब यसलाई चाहिँ मैले यता वरिपरि टक्क खनेर चाहिँ बेसिन बनाएर यसमा मल हाल्छु, टङ्ग लाएर मल हालेर चाहिँ पानी सरर बेसरी भिजाइदिएपछि चाहिँ अनि यसमा छापो लगाइदिनुपर्छ। बाख्राको उसहरू जति नै छ इनाफ छ हामीसँग छापो लाउनको लागि। झ्यासहरू बाख्रालाई दिएको घाँसको झ्यास त्यो चट्ट लगाइदिएपछि एक वर्षलाई यसको काम सकियो है त। यति धेरै फालेँ कि मैले यसको हाँगाबाट, यति भयो भने चाहिँ यसबाट धेरै फल्ने सम्भावना छ। मैले यो पोहोर काटेको हाँगाबाट चाहिँ पुरै पलाएको छ कि योबाट यसपालि फल्ने हो कि। यहाँबाट काटेको थियो मैले, यो र यो चाहिँ यस्तो यस्तो चाहिँ यसपालि पलाएको हाँगाहरू हो। यसबाट चाहिँ अब यसपालि फल्ने हो। यो हाँगाबाट निस्किएको चाहिँ एक वर्षमा फल्दैन, अब दुई वर्ष यो वर्ष चाहिँ फल्नेवाला हो। यस्तो हुन्छ गाइस। तपाईँहरू पनि अमिलो जातका बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ भने थोरै धेरै जानकारी मसँग पनि छ, कृपया केही बुझ्नु छ भने प्राइभेट म्यासेज गर्नु पनि सक्नुहुन्छ। र मेरो भिडियोहरू मैले धेरै कति सेयर गरेर आउँछु यस्तो भिडियोहरू। कृपया यस्तो यस्तै भिडियोहरूको लागि चाहिँ फलो गर्नुहोला, भिडियोहरू सेयर गर्दै जानुहोला, ताकि आफ्नो साथीभाइले पनि यस्तो कुराहरू थाहा पाउन् है त। यस्तो फल्छ कि बाह्रै मास फल्ने बिरुवा हो कागती, बाह्रै मास फल्छ यो। मैले अघि छाँटकाँट गरेको कागती चाहिँ यस्तो देखियो। यसरी मल लाउँदैछु मैले, यसरी सबै हरिम्बै मल लाएर चाहिँ यो पुर्नेवाला छु म। यो पुरेपछि चाहिँ बल्ल सरर पानी झप्पा मस्त भिजाइसकेपछि चाहिँ सोत्तर लाएर चाहिँ छापो लाएर छोप्नुपर्छ, बल्ल यसको काम कम्प्लिट हुन्छ है त। यस्तो कति बाक्लो थियो, मैले छाँटकाँट गरेर चाहिँ पातालो एउटा एउटा दुइटा मात्रै राखेको छु, किनकि यो बोटा अलि बुढो भइसक्यो, त्यही भएर यस्तो हुन्छ गाइजी। यस्तो गर्नुपर्छ। बिहानभरि लाग्यो मलाई, कति हाल्यो भन्ने हुन्छ नि त्यही मल यति बाक्लो हालेको छु कि यतिसम्म मल हालेको छु मैले, राउन्ड लगाएर यसरी मल हालेको छु। अब चाहिँ यसको काम सकिन्छ है त। यस्तो छ है, यस्तो लाग्छ मलाई यसलाई छाँटकाँट गर्न, मल पुर्न, बेसिन बनाउन बिहानभरि लाग्यो आज। मैले यहाँ यो गर्दाखेरि यति धेरै अदुवा र बेसार पनि यसो यति धेरै खने कि एक बुट्टाको यति यहाँ पोहोर मल धेरै लगाएको थिएँ नि त, यसले त्यो मलले गर्दा होला यो बेसार पनि यति धेरै कि एक बुट्टाबाट लगभग आधी आधी बोरा जति नै हुन लाग्ने। यस्तो छ गाइस, गाउँतिर छु आज चाहिँ। ल यस्तो रह्यो मेरो आजको काम। यो बाटो काटेको झ्यास यो हो, कति धेरै छ है। ओके।